नमस्कार। सेभेन स्टार 4K television मार्फत कार्यक्रम नादबिन्दुमा हजुरहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई म आरबी खत्री सरोद सदाको शुक्रबार 8 देखि 9 बजीसम्मको यो प्रत्यक्ष प्रसारण कार्यक्रममा हार्दिक स्वागत तथा न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। आज हामीले अतिथिको रूपमा यस्तो व्यक्तित्वलाई हामीले आमन्त्रण गरेका छौँ जो ईश्वरीय मार्गमा लागिरहनु भएको साधक पनि हुनुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ, अङ्क ज्योतिषी पनि हुनुहुन्छ र विगत केही समयदेखि ब्रेस्ट क्यान्सरबाट एउटा पेसेन्टको रूपमा पनि आफू आफ्नो जीवनलाई अगाडि बढाइरहनु भएको छ। र उहाँको जीवन देख्दा यति निडरलाई पनि यस अर्थमा भनौँ कि सत्यलाई स्वीकारेर जो जीवन जिरहनु भएको छ अति नै सराहनीय व्यक्तित्व हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उहाँ हुनुहुन्छ कल्पना अधिकारी। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
समाजलाई हजुरको शरीरको बनावटबाट, शरीरको रूपबाट चिनाउने विभिन्न आधारहरू छन्।
हजुर।
साहित्यकार, ज्योतिषी, साधिका, हैन? र पछिल्लो चरणमा हजुर सबै ईश्वरीय मार्गमा हुँदाहुँदै पनि हजुरको शरीरमा चाहिँ जुन ब्रेस्ट क्यान्सर भनेर एक किसिमको चाहिँ नि जुन हजुरले सुन्नुभयो, हैन?
हजुर।
त्यसपछि चाहिँ हजुर एउटा साधक भएको हिसाबले हजुरको जीवनमा कस्तो किसिमको परिवर्तन आयो र अहिले चाहिँ हजुरको जीवन कसरी व्यतीत भइरहेको छ?
अब एउटा क्यान्सर, एउटा ब्रेस्ट क्यान्सर भइसकेपछि साधक भए पनि म जतिसुकै आफू एउटा ज्योतिष, एउटा म वैद्यको पनि विद्यार्थी हो, मलाई आयुर्वेदको पनि म विद्यार्थी हुँ, म परम्परागत वैद्य। त्यो सबै हुँदाहुँदै पनि जब मेरो बायोप्सीको रिपोर्ट आयो, आउँदाखेरि चाहिँ अपरेसन गर्न मिल्दैन, यो चाहिँ कलेजोमा सरिसक्यो, 4 स्टेजको क्यान्सर भन्ने आयो। मलाई चाहिँ त्यो कुरा स्वीकार गर्न एकदम गाह्रो भयो। हप्ता 10 दिन त म डिप्रेसनमै गएँ जस्तो भयो, फोनहरू उठाउन पनि सकिनँ। अनि तर बिस्तारै मैले त्यसो भए त यो सामान्य मान्छे र ममा के फरक भयो त? त्यस्तो होइन, यो शरीरभित्रै आफैभित्र एउटा यस्तो अविनाशी तत्त्व छ। अब मैले त्योसँग जुटिरहने कोसिस गर्नुपर्छ अनि मैले यसलाई जसरी पनि जित्नुपर्छ भनेर अब केमोथेरापीहरू सुरु भयो। केमो दिँदा दिँदै म भारतमा गएँ, त्यहाँ चेकअप भयो, हुँदाखेरि अपरेसन गर्न मिल्ने भन्ने रिपोर्ट आयो, थर्ड स्टेजको क्यान्सर भन्ने आयो। अनि आएर भरतपुर अस्पतालमा मैले बिपी मेमोरियल क्यान्सर अस्पतालमा मैले चाहिँ त्यहाँ अपरेसन गरेँ। र त्यसपछि फेरि रेडिएसन भयो, अपरेसन भयो, रेडिएसन भयो। त्यसको 3 महिनापछि फेरि जब गएर मैले साउनमा गरेँ, चेकअप गरेँ भारतमा, त्यहाँ राम्रो रिपोर्ट आएन, कलेजोमा सरेको, हड्डीमा सरेको, त्यसपछि अब मुटुमा पनि चाँडै सर्दैछ, तपाईँको अब इच्छाहरू पुरा गर्नुहोस्, केमोले जीवन लम्ब्याउने हो, इच्छाहरू चाहिँ पुरा गर्नुहोस्, तपाईँ साधक हुनुहुँदो रहेछ, हामी ढाँट्दैनौँ भन्ने कुराहरू आयो। अनि मैले त्यतिखेर चाहिँ अब मैले साधना गर्नैपर्छ, अब प्राकृतिक उपचारतिर फर्किनुपर्छ। मैले चाहिँ एउटा सानो गिर्खा आयो, अब त्यसलाई फाल्यो, अब ब्रेस्ट नै फालिदियो, कुरै सिद्धियो, नरहेका बाँस नबजेका बाँसुरी, होइन, हाम्रो उखानै छ भनेर सामान्य रूपमा लिएको थिएँ। अब यो अलि जटिलतातिर गयो भनेपछि म चाहिँ डाक्टर साहेबहरूसँग सल्लाह गरेँ, गरेर मलाई एक हप्ताको टाइम दिनुहोस्, 10 दिनको टाइम दिनुहोस्, त्यसपछि फेरि ब्लड टेस्ट गरौँ। अनि त्योमा घटेको छैन, बढ्दै आएको छ, क्यान्सर रेटहरू बढ्दै आएको छ, अथवा कलेजोमा क्यान्सर सरेर अलि बिलिरुबिनहरू बढ्ने हुन्छ, लिभर फङ्सनहरू बढ्ने के के हुन्छ, त्यो नराम्रो रिपोर्ट आयो भने केमो हालौँला, ठिक छ, होइन भने चाहिँ हजुरहरूले पनि मलाई साथ दिनु पर्यो, यसलाई त जसरी जित्नु पर्यो भने। अनि डाक्टर साहबहरूले मलाई 7 दिनको टाइम दिनुभयो। 7 दिनपछि हेर्दाखेरि पहिलाको भन्दा बिलिरुबिन घटेको आयो। अनि उहाँहरू पनि खुसी हुनुभयो, म पनि खुसी भएँ। अनि त्यसपछि मैले अब एउटा आयुर्वेदिक डक्टरको सल्लाहमा पनि म बस्नुपर्छ भनेर प्राकृतिक उपचारको क्रममा चाहिँ म बागेश्वरी हाम्रो देवघाटमा त्यहाँ गएर डाक्टर चिराग अनि अर्को म्याडम पनि हुनुहुन्छ डाक्टर, उहाँको नाम आएन, दुईजनै यति धेरै सहयोगी, यति धेरै विज्ञ, मलाई खुसी लाग्यो। अनि म उहाँहरूको पनि सहयोगमा बसेँ। अनि मलाई एकजना गुरुजीलाई नि भने, मेरो एकजना गुरुजी हुनुहुन्छ, मैले उहाँलाई पनि भने, सेयर गरेँ। पहिला चाहिँ गरिनँ, किन गरिनँ भने ध्यान साधना गरेर बस्ने मान्छेलाई अब ती कुराहरू, शारीरिक दुःख यी सब कुरा भन्नु हुँदैन भनेर। अनि पछि भनेपछि उहाँले ल म एउटा तपस्याको बलले तपाईँलाई केही औषधि दिन्छु भन्नुभयो। त्यो औषधि 1 महिना सेवन गरेँ। अनि फेरि चाहिँ नि यो तिहार अगाडि गएर फेरि मैले भारतमा चाहिँ नि पेट स्क्यान गर्दाखेरि चाहिँ राम्रो रिपोर्ट आयो, कतै पनि छैन, लिभरमा छ, लिभर टच छ, अलिकति बोनमा पनि टच हुन लाग्यो हो कि जस्तो छ, केमो चाहिँ राख्नु पर्यो भन्ने कुरा आयो। अनि मैले आएर डाक्टर साहबहरूलाई सबै देखाएँ। देखाएपछि उहाँहरूले होइन तपाईँको उपचारले केही न केही घटेको छ भने त्यो पनि राम्रो, घट्दा पनि घटेन बढ्दा पनि बढेन भने पनि हामी नराम्रो भन्दैनौँ, किनकि रोकथाम त भयो नि भनेर उहाँहरूले मलाई उत्साह दिनुभयो।
रोकथाम
अनि 15 दिनमा ब्लड टेस्ट गर्दै बसेँ। अनि अहिले चाहिँ अब होइन, अब 15 दिनमा ब्लड टेस्ट गर्नु पर्दैन, केही कुरामा अप्ठ्यारो पऱ्यो भने तुरुन्त आउनुहोस्, अनि होइन भने अब एउटा नयाँ पेट सिटी गरौँ, 3 महिना हुन लाग्यो, पक्कै पनि राम्रो रिपोर्ट आउँछ, तपाईँको जित नै हाम्रो जित हो।
पहिलाको भन्दा घट्ने क्रम छ कि बढ्ने, कस्तो कस्तो?
यस्तो पहिलाको भन्दा अब यहाँ अब अरू त्यस्तो पुरा अब मैले पेट स्क्यानिङहरू त 3 महिनापछि नै गरिन्छ, तर यसमा कलेजोमा सरेको हिसाबमा जुन किसिमले त्यो कलेजोको जुन क्रियाकलाप लिभर फङ्सन भनौँ न, त्यो त के के बढ्छ नि त क्यान्सरमा त बेसरी, त्यो चाहिँ त्यसरी बढेन कि त्यसले चाहिँ नि अब डाक्टर साहबहरूलाई पनि बल दियो नि त, यसलाई छोडिदिउँ न त, केही गर्दैछ भने हट्टैकट्टै त छ, कामै गरिरहेछ, हिँडिरहेछ। फेरि तपाईँको अब त्यस्तो भोक नलाग्ने होइन, अब हजुरको अब के भन्छ थकाइ लाग्ने अनेक लक्षण हुन्छ नि त, त्यस्तो लक्षण नदेखिएपछि त डराउनु परेन नि त।
समग्रमा जीवन चाहिँ के जस्तो लाग्छ हजुरलाई? जुन किसिमको हिजोको दिन एउटा चाहिँ खुसियाली दिन र आज जुन एक किसिमको पेसेन्ट भनेर चाहिँ डक्टरसँग पछाडि जानुपर्ने, किनभने साधक या ईश्वरीय मार्ग भनेको त जगदीश्वर या ईश्वर नै सर्वेश्वर भनेर पछाडि एउटा चाहिँ निराकारमा हाम फाल्ने क्षेत्र होइन नाम, तर यो एउटा चाहिँ रोग शरीरमा चाहिँ केही हुँदाखेरि चाहिँ फेरि कुनै एउटा व्यक्तिको पछि लाग्नुपर्ने जरुरी कस्तो महसुस हुँदो रहेछ?
होइन, व्यक्ति त साधक पनि व्यक्तिको पछि भन्नाले अब एउटा साधनामा पनि हामीले समाज व्यक्ति केही पनि छोडेको हुँदैनौँ होइन। अब यदि छोड्ने भए गौतम बुद्धले गएर बुद्ध गयामा ज्ञान प्राप्त गरेपछि समाजमा आएर किन बाँड्नुहुन्थ्यो, वा त त्यहीँ रमाएर बसिरहनु पर्थ्यो होइन। त्यो त ज्ञान लिनुभयो, समाजलाई दिनुभयो, एउटा समाजलाई चेतना ज्योति छर्नुभयो। त समाज चाहिन्छ, सबैलाई चाहिन्छ, समाजसँग कहिले नै रिलेसन टुट्दैन। खालि एउटा साधकले चाहिँ के गर्छ भने त्यो आफूभित्रको एउटा ईश्वर जुन नाद भनौँ, अब हाम्रो कार्यक्रम पनि त्यस्तै छ, नादबिन्दु, त्योसँग अलिकति कनेक्ट हुने, अलिकति जुट्ने, त्यो आफूभित्रको शान्त चेतनालाई भेटाउने हो।
नादबिन्दु, हजुर,
अब पहिलाको जीवन र अहिलेको जीवनमा चाहिँ अब पहिला चाहिँ अलिकति के थियो भन्दाखेरि अब म यस्तै एकदम हट्टाकट्टा, म अहिले 60 वर्ष लागेको छु, अब पहिला चाहिँ अहिले त अब यत्रो 3-4वटा क्यान्सर शरीरमा छ भन्दा यतिको छु भनौँ, म त एकदमै थिएँ, शरीर पनि अब योग ध्यानले गरेको होला, अब 84 पूजा राम्रै गरेर जाउँला, शरीर बिस्तारै यो जीवनको जुन यात्रालाई अलि टुङ्ग्याउँला। अब अहिलेलाई चाहिँ अब के भयो भन्दाखेरि अब हुन त परमात्माले जति दिन पठाएको छ त्यति दिन बस्ने हो। यो जीवनमा घबराउन भएन। जन्म भइसकेपछि मृत्यु त त्यो ग्यारेन्टी छ र हुनु पनि पर्छ, किनकि यात्रा सुरु भयो जन्मबाट, अब त्यसको अन्तिम गन्तव्य त मृत्यु नै हो।
ग्यारेन्टी छ, पक्का छ।
अब फेरि त्यो जन्ममा फर्किने कि होइन, अब त्यो जन्मको चक्कर, जन्म मरणको चक्करै छुटाउने, यो कुरा चाहिँ अब आफ्नो कर्मफल, आफ्नो अब साधनाका फलहरू अब ईश्वरले अब कतिसम्म हामीलाई अहिले गर्न पठाएको छ त्यो कुरा हो।
हामी समाधि भनौँ न, समाधिको पनि विभिन्न प्रकार हुन्छ के अरे, तर त्यो समाधि लिने कन्डिसन स्वयंमा समाधि लिने कन्डिसन हुँदाखेरि हुने हो भने साधकमा त शरीर छोड्न पनि हाँसी हाँसी छोड्न सक्ने अवस्था हुन्छ नि होइन? यसको लागि चाहिँ के भन्नुहुन्छ हजुरको?
यसमा चाहिँ के छ भने यसमा अब गीतामा पनि के भनेको छ भने मैले मेरो संस्कृत राम्रो नभएर मैले धेरै चाहिँ कोमल गीता पढेँ होइन। त्यसमा चाहिँ स्वयं कृष्णले होइन अर्जुनलाई बन्द गरी सबै द्वार राखी हृदयमा मन, भूमध्यमा राखी प्राण ध्यानको गर धारणा। भूमध्यमा प्राण राख्दा पनि ध्यानको धारणा मात्रै भन्नुभएको छ, ध्यान पनि भन्नुभएको छैन। हेर्नुहोस् है कति जटिल छ यहाँ बुझ्नुपर्ने। समाधि त टाढै कुरा छ होइन।
टाढा कुरा।
भूमध्यमा प्राण राखेर त्यसलाई त्यहाँ स्थिर गरेर हामी चाहिँ नि बस्दा पनि ध्यानको धारणा भयो त्यो। अनि अब तिमी बिस्तारै ध्यानमा जाऊ, ध्यानबाट समाधिमा जाऊ अर्जुन भन्नुभएको छ होइन। त्यस्ता खालका कठिन विधिहरू गर्न अहिले अलि असम्भव छ र म आफू त सानैदेखि साधनामा लागेको, आफ्नो बाटो आफैले बनाएको। तर मलाई के लाग्थ्यो भने यही कुरा सजिलोसँग मैले कसरी प्राप्त गर्ने होला जस्तो लाग्थ्यो। म चाहिँ आजभन्दा 14-15 वर्ष भयो कि यस्तैमा म चाहिँ यो महर्षि फाउन्डेसनसँग जुटेँ। त्यहाँ भावातीत ध्यान मेरो बहिनी हुनुहुन्छ लक्ष्मी कुमारी पाण्डे, अहिले उहाँले टेक केयर पनि गरिरहनु भएको छ मलाई। उहाँले चाहिँ उहाँ ध्यान शिक्षक भएर आउनुभयो अनि मैले उहाँसँग भावातीत ध्यान चाहिँ सिकेँ। किन सिकेँ भन्दा त्यतिखेर मेरो मनमा घमण्ड थियो। के थियो भने म जान्ने नै छु, मैले अब कति ध्यान गरेको छु, म अब गोसाइकुण्ड बसेर ध्यान गरेको छु, पार्वती कुण्ड बसेर ध्यान गरेको छु, त्यही नि बहिनी ध्यान शिक्षक हुँ भन्छ, सिक्देऊ न, नत्र उसलाई फेरि अलि नमजा लाग्ला भनेर सिक्दाखेरि मलाई यति धेरै छक्क लाग्यो कि जुन कुरा मैले 20 वर्ष घुमेर पनि कति कुराहरू मैले उत्तर पाथिनँ आफैसँग, ती कुराहरू चाहिँ मैले 20 मिनटको एउटा भावातीत ध्यान जुन चाहिँ नि एउटा महर्षि योगीजीले लिएर आउनु भएको हो, त्यो गर्दाखेरि पाएँ। र कुनै पनि ध्यान मैले यो किन जोडेको भने कुनै पनि ध्यान कसैको पनि चाहे कुनै पनि धर्म कुनै पनि केमा सबैमा ध्यान भनेपछि हामी पुग्ने भनेको त्यही शान्त मनको शान्त चेतना, त्यहाँ गएपछि नाद भेट्ने हो होइन। अब यही कुरामा सजिलोसँग बुझाउनलाई महर्षिजीले के भन्नुभएको छ भने तिमी ध्यानमा बस होइन, तिम्रो आफ्नो कर्म अनुसार, तिम्रो आफ्नो लगाव अनुसार, तिम्रो आफ्नो निरन्तरता, यसमा के चाहियो त नित्य र निरन्तरता होइन। त्यो अनुसार चाहिँ अब को समुद्रै पुगेर जल उठाउँछ, को समुद्रको छेउछाउ पुग्छ होइन। समुद्रको छेउछाउ पुग्यौ भने पनि समुद्रको चिसो हावा त भेट्छौ होइन, समुद्र पनि देखाउला होइन, अनि अझै लम्किन तिमीलाई सजिलो होला भने जस्तै हामीले शान्त चेतनामा जान जुन बाटो गए नि हुन्छ, तर त्यो बाटो के हुनु पर्यो भन्दा सही हुनु पर्यो होइन। अब म चाहिँ चितवनमा छु, म काठमाडौँ आउनलाई सिधै त्यहाँबाट बस चढेर आएँ भने 4 घन्टामा आउला, तर अब काठमाडौँ आउन कसैले भनिदियो कि भैरवा जाउँ अनि भैरवाबाट आउला अथवा पोखराबाट आउला अथवा झापाबाट आउला भन्यो भने त मेरो समय त लम्बियो नि, पुग्न त पुगौला, अब कहिले कहिले यो जन्मले पुग्छै पुग्दैन त त्यहाँ पुग्नलाई, त्यो कुरा हो।
हजुरको साधना यात्रा चाहिँ कसरी सुरु भयो? हजुरको स्टार्टिङ, हजुरको सुरुवाती चाहिँ जुन
स्टार्टिङ त मेरो अब बुवा एकदम शिवभक्त, त्यसले होला म पनि सानैदेखि शिवभक्त थिएँ। अनि त्यो 4-5 वर्षको, 5-6 वर्ष, 5 वर्ष यस्तै 4 वर्षकै उमेरमा बाले मलाई के भन्नुभएको थियो भने, छोरी आऊ मेरुदण्ड सिधा गरेर यसरी आँखा चिम्ल अनि तिमीलाई मनपर्ने भगवानको नाम जप, यही हो ध्यान भनेर उहाँले अब जे जान्नुभएको थियो त्यो सिकाउनु भयो होइन। सिकाए तिमी कुन भगवानको नाम जप्ने भने मैले शिव भने, अब सानै थिएँ अनि बाले चाहिँ मलाई ल त्यसो भए तिमी शिव शिव भनेर अहिले भन्नुभयो। अनि पछि जब मैले 2 कक्षा 3 कक्षा पास गरेर 4 क्लासमा गएँ, मेरो प्राइमरी स्कुल छुटेर म अर्को नेपाल माध्यमिक विद्यालयमा गएँ। अनि बाले मलाई पञ्चाक्षरी यसरी जप्ने हो भनेर शिवजीको पञ्चाक्षरी मन्त्र उहाँले नै दिनुभयो। अनि पञ्चाक्षरी मन्त्रहरू जप्दै गएँ। अनि जाँदाखेरि मेरो भेट प्रसिद्ध त्रिकालदर्शी गुरु ज्योतिष अनि आयुर्वेदाचार्य, म अहिले जति पनि मेरो आयुर्वेदिकमा ज्ञान छ त्यो उहाँ गुरु कमलराज भण्डारी, कमलानन्द सरस्वती, उहाँसँग मेरो बचपन बित्यो। त्यसपछि मेरो काठमाडौँमा आएपछि चाहिँ मैले खप्तड बाबालाई चाहिँ एकचोटि मात्रै भेट्ने मौका पाएँ माथि शिवपुरीमा। अनि एकपटक मात्रै भेट भयो, छोटो भेट भयो, अलिकति कुरा भयो, खासै कुरा भएन, तर दर्शन गरेँ खप्तड बाबाको पनि। अनि गरेँ।
खप्तड स्वामीले प्रत्यक्ष दर्शन
अनि त्यसपछि गएर हजुरको हाम्रो चन्द्रेश महाराज अहिले हुनुहुन्न, उहाँको आश्रम म पनि बुढा नीलकण्ठ बस्ने पहिलादेखि चिन्थेँ, पछि झन् बुढा नीलकण्ठै बसेपछि निकै उहाँसँग आवत जावत भयो। अनि यही क्रममा फेरि हाम्रो यहाँ यो के अरे 60 61 कहिलेतिर हो कि 63तिर हो, हाम्रो यो पितृमुक्ति यज्ञ लागेको थियो पशुपतिमा। त्यो बेलामा चाहिँ शमशानेश्वर अघोरी चण्डी बाबासँग मेरो प्रत्यक्ष दर्शन भेट भयो। अनि अब अघोर मार्ग पनि हाम्रै एउटा वैदिक मार्गको एउटा पाटो हो, शुक्ल यजुर्वेद कृष्ण होइन, यो शुक्ल र कृष्ण गीतामा पनि भनेको छ, दुइटै उत्तम मार्ग हो। अनि उहाँसँग पनि अब उहाँ त अहिले पनि हुनुहुन्छ, अब कमलानन्द सरस्वती हुनुहुन्न, स्वामी चन्द्रेश जानुभयो। विशुद्ध देवलाई पनि मैले जनागलमा गएर भेटेँ। अनि भेट्दाखेरि चाहिँ उहाँले मलाई के भन्नुभएको थियो भने, तिमी चाहिँ नि यो घुमिरहने होइनौ, तिमी चाहिँ बरफ बनेर तिमी हिमालयमा सजिनुपर्छ, बरु मलाई पनि भेट्न नआऊ, यो भेट्यो ऊ भेट्यो होइन, त्यो गर्नुभन्दा तिमी साधना आफ्नो किसिमको जुन तिम्रो साधना छ, जुन शिवजीलाई गुरु मानेर अगाडि बढेको छौ, भइहाल्यो नि।
भन्नुभयो। झन् ऊ भएँ, एकदमै म चाहिँ प्रभावित भएँ अनि जान्थेँ। मैले जीवनमा यति नै गुरुहरू हो। अब अरू त जस्तो अहिले बुढानीलकण्ठमा हाम्रो मठाधीश गुरु हुनुहुन्छ, असाध्यै राम्रो, उहाँसँग त मेरो त्यति कन्ट्याक्ट पनि थिएन। तर म जब दिल्लीमा थिएँ उहाँले मलाई कहाँबाट फोन गर्नुभयो कि ओ तपाईँ के छ ल है, के पर्यो भन्नुहोस् भने म त छक्क लाग्यो कि धेरै चिनजान पनि छैन, कसरी नम्बर पत्ता लगाउनु होला म दिल्ली गएँ भनेपछि है। एउटा साधु सन्तमा हुने गुण नि होइन, हामी जबसम्म बलिया थियौँ, आफआफ्ना काममा थियौँ, बोल्नै पनि के आवश्यक भयो र भने एउटा साधक र सामान्यमा ए फरक हुन्छ। कति साथीहरूले मोबाइल अफ गर्नुभयो क्यान्सर भएपछि, एक्लो मान्छे के भनिहाल्ला, के गर्नु पर्ला, अब त्यो गर्न पनि सकिन्न, हेर्न पनि सकिन्न भने जस्तो सोच्नुभयो होला, त्यो पनि म केही भन्दिनँ। क्यान्सर भयो, राम्रै भयो, सांसारिक नाताहरू अलि अलि कमजोर हुँदै गयो भने अब झनै ईश्वरीय नाताहरू प्रबल भए। त्यसकारण मैले यहाँ बसिरहँदा भनिरहँदा म क्यान्सर बिरामीहरूलाई के भन्छु भने यो उपचारको लामो फेज हो होइन, जीवन बाँचे हामीले भोग्ने हो, देख्ने हो होइन। एउटा बाटो टुङ्गिएपछि अर्को बाटो सुरु भइहाल्छ, जीवनको यो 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 नै हो, नियमै हो। त्यसमा हामीले कसैले अलि राम्रो व्यवहार गरेको छैन भने पनि झन् म रोगलाई जितेर पूर्व जीवनमा फर्किन्छु भन्ने, झन् आफूमा आत्मबल बढाउने होइन। र परिवारहरूलाई नि म भन्न चाहन्छु, परिवारले चाहिँ एकदम राम्रो भूमिका खेलिदिनु पर्यो। अब मेरो त परिवार भनेको समाज हो, राम्रै भूमिका खेल्नु भएको छ। अब मलाई आर्थिक सहयोगहरू पनि मलाई साहित्यिक सङ्घ संस्थाहरूबाट पनि आयो। त्यसपछि ज्योतिष, मलाई जसले ज्योतिष रेगुलर हेराउनुहुन्थ्यो उहाँहरूले पनि राम्रै गर्नुभयो होइन। अमेरिकामा गो फन्डबाट पैसा कलेक्सन गर्नलाई हाम्रो साहित्यकार सन्ध्या पहाडी दिदी हुनुहुन्छ, उहाँलाई मैले धेरै धन्यवाद भन्नुपर्छ। अनि जब मलाई क्यान्सर भयो, मैले उन्नति बोहरा शिला, हाम्रो प्रसिद्ध गीतकार जसले शान्ति तिमी फर्किआऊ जस्तो कालजयी गीत लेख्नुभयो, उहाँलाई मैले फोन गरेँ। उहाँ मेरो दिजु हो, एकदम आत्मीय। मलाई साहित्यमा नि यहाँ मेरो कति थियो कि त्यो कृतिहरू भए पनि आएको थिएन। दिज्यूले नै भेटेपछि ल यसो गरौँ भनेर उहाँले नै मलाई यो साहित्यिक क्षेत्रमा ल्याउनु भयो। त म उहाँसँग खुब रोएँ, रोएपछि त्यो सबै गयो, अनि त म मेरो जीवनमा फर्किहालेँ कि। त्यस्तै हो। अनि मलाई भरतपुरमा गएर अनि एकजना चाहिँ वर्षा पाठक, उहाँले चाहिँ त्यो सुरुवाती 6-7 दिनको बिचमै भेटेर हुँदैन हजुरले त्यस्तो गर्न, हजुर त हाम्रो पनि गुरु हो, ल यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसरी फोन गर्नुहोस्, फल्नालाई फोन गर्नुहोस्, ल आउनुहोस्, भिडियो कल गर्नुहोस् भनी भनी अनि कलहरू पनि गर्न लाउनु भयो। नत्र म कल पनि गर्न नसक्ने अवस्थामा पुगेको थिएँ। त्यस कारण साधक भनेर पनि हुँदैन। जस्तो भनिन्छ नि सीता माता रामलाई थाहा थियो कि यिनी छाया सीता बनाएर एउटा राम्रो सीता, आफ्नो रियल सीतालाई त अग्निलाई जिम्मा लगाइसकेँ, तर पनि हराउँदाखेरि उहाँ चाहिँ त्यो रुँदा रुँदा साँच्चीकै रुनु भएको थियो अरे के भनेपछि दुःखमा चाहिँ यो हुन्छ, तर हामीले तुरुन्तै त्यसलाई जित्नुपर्छ र जित्न सक्छ एउटा साधकले।
हजुरको साधनाको जुन यात्रा छ त्यो चाहिँ हजुरको क्यान्सर अगाडि जुन साधना पद्धति अहिले त्यही अगाडि बढाइरहनु भएको छ या कस्तो अवस्थामा हुनुहुन्छ हजुरको
मेरो त यस्तो हो, अब म त शिवको साधक हो होइन। मैले एउटा सीमित एउटा मेरो लगभग चाहिँ नि 12 वर्ष चाहिँ मेरो अलि गोसाइकुण्डमै वर्षमा एकचोटि कहिले दुईचोटि त्यहाँ यहाँ जप्ने अनि त्यहाँ गएर हवनहरू गर्ने अनि आउने गर्थेँ। अनि त्यहाँ बस्न अलि मलाई जाडो भयो, अनि म पछि पार्वती कुण्डतिर गएर चाहिँ महिनौ बस्न सक्ने, त्यहाँ चाहिँ अलि मौसम पनि राम्रो। फेरि त्यतिखेर जुन बेलामा म पार्वती कुण्ड जान्थेँ 2060-65 सालसम्म अलि उ थियो, बाटोहरू राम्रो नभए नि ट्रकहरू पाइन्थ्यो, ट्र्याक्टरहरू पाइन्थ्यो, केही पऱ्यो भने आउन जान सजिलो, सबै राम्रो। अनि म त्यहाँ बसेर गरेँ। त्यसपछि मेरो त्यो एउटा चरण सकियो। अनि त्यो अर्को चरणमा आएपछि अब मेरो समाजसेवाहरूमा बिस्तारै साहित्यमा पनि आएँ, अब समाजसेवातिर पनि आएँ। म हाम्रो चितवन रत्ननगर को चाहिँ यो टाँडीको साई केन्द्रमा संस्थापक सदस्य पनि हो। म एकचोटि बेङ्गलोर पनि पुगेको थिएँ पुट्टपर्ती, राम्रै लाग्यो होइन। अनि त्यहाँ एउटा साई केन्द्र पनि स्थापना गरियो। समाजसेवामा धेरै अगाडि बढेँ। त्यो पढ्ने क्रममा चाहिँ के भयो भन्दाखेरि अब आफ्नो साधना त अगाडि बढी नै रह्यो, तर अब तपस्याको एउटा चरण ऊ भयो।
यो साहित्य र साधना, साहित्य सृजना गर्ने त राम्रो काम, सृजना गरेर मैले गरेको मेरो मेरो भन्ने अहङ्कार बढाउने कार्य, अहङ्कार प्रदर्शन गर्ने र साधनामा चाहिँ भित्रभित्र छिर्ने मेरो होइन, न मेरो न तेरो भनेर भन्नेमा के फरक आउँछ हजुरलाई? त्यो कसरी हेर्नुहुन्छ?
यस्तो छ, यो के छ भने अब मैले मेरो भन्दिनँ भने पनि मैले लेखेका बुकहरू त मेरो नाम लेख्नै पर्यो, बेनामी कसले पढ्छ र होइन? हामी सामान किन्न जाँदा पनि राम्रो सामान छ तर त्यो बाटोमा राखिदियो भने हामी किन्दैनौँ र त्योभन्दा कमसल सामान बरु ब्रान्डेड गएर किन्छौँ भने जस्तै त्यो नाम त चाहिन्छ नै, समाजको लागि अगाडि बढ्नलाई नाम त चाहिन्छ नै, होइन? तर के बुझ्नु पर्यो त भन्दा मैले जे गरेको छु मलाई ईश्वरले दिइरहनु भएको छ, मैले ईश्वरलाई गरिरहेको छु र म जन्मेको समाजको मैले चाहिँ के ऋण चाहिँ तिर्नुपर्छ। हेर्नुहोस्, मेरो चाहे मेरो आमा बुवाको होस्, चाहे मेरो परिवारको होस्, चाहे मेरो देशको होस्, सूर्यबाट हामीले ताप लिइरहेछौँ भने सूर्यलाई हामीले ट्याक्स तिर्नुपर्छ। त्यो ट्याक्स भनेको हामीले अब अरू बार नसके पनि आइतबार सम्झ्यौँ, अरू के गर्न सके सूर्यतिर हात ढोगिहालौँ, होइन? जसरी नेपाल सरकारलाई हामी जग्गा जमिनको ट्याक्स तिर्छौँ नि, के किन्दा तिर्छौँ, बेच्दा तिर्छौँ, किन हामी नेपालमा बसेको छौँ, भोलि केही पर्दाखेरि फेरि उसले हामीलाई हेल्प गर्छ, त्यो भएर हामीले कर तिरेको। अब भगवान्लाई चाहिँ नतिर्ने, एकछिन आइसियुमा बसेको त 50,000 तिर्नुपर्छ, मुटु त त्यस्तै भगवान्ले धड्काइदिएछ, भगवान्लाई चाहिँ नतिर्ने। साधक साधक के कुरा होइन यो, भगवान्लाई कर तिर्ने, खुसी भएर कर तिर्ने, के माग्ने कामै छैन, होइन? अब त्योमा कर तिर्ने क्रममा भगवान्ले मलाई के काम जिम्मा दिनुहुन्छ? हजुरलाई तिमी ल्याउ साधकहरूलाई, उसलाई कसले ल्याउँछ तिमीले ल्याएनौ भने, जसले त्यसले ल्याउँदैन नि, होइन? त एउटा काम जिम्मा दिनुभयो, त त्यो करको सँगैमा अब अर्को के काम जिम्मा दिनुहुन्छ? हेर्नुहोस्, एउटा त्यो छ। अर्को आफ्नो आम्दानीको सकिन्छ भने मिनिमम 10% हामीले समाजसेवामा लगाउनुपर्छ, होइन? त्यसको विभिन्न रूप होला।
परापूर्वकालदेखि नै हाम्रो चाहिँ दान दान दिने परम्परा चाहिँ दसदान।
10 दान, होइन? लास्टमा केही भएन भने अन्तिममा आएर त्यो अंशियारहरूले पनि 10 दान गरिदिनुपर्छ भन्ने कारण के भने दशांश चाहिँ दान गरेरै जाऊ यो पृथ्वीमा भने त हो नि। त्यस कारण यस्तो कुराहरूलाई बुझ्यो भने हामी प्रकृतिसँग नजिकिँदै जान्छौँ, होइन? अनि त्यसपछि के हुन्छ भने यो जुन मैले म म भनिरहेको छु, यो कल्पना अधिकारी भनियो, होइन? यो त के हो त? मेरो शरीरको नाम हो नि त, होइन? म भित्र अर्को एउटा अविनाशी चिज पनि छ, तत्त्व पनि छ, होइन? त्यसको एउटा मैले प्रमाण दिन्छु कि अहिले विज्ञानको युगमा बिना प्रमाण कसैले पत्याउँदैन। त हामीसँग अहिलेसम्म, हामी जन्मदेखि अहिलेसम्म हामीले यति यति म 60 वर्षको भएँ, अब मैले 5 वर्षदेखिको कुरा थाहा पाएँ भने, 4 वर्षदेखिको कुरा थाहा पाएँ भने अहिलेसम्म 50-56 वर्षसम्म चाहिँ परिवर्तन नभएको कुरा चाहिँ मेरो मन हो, होइन? शरीर त कहिले बिरामी भयो, कहिले बच्चा भयो, कहिले जवान भयो, होइन? कहिले बुढौलीतिर लम्कियो। शरीरले त पटक पटक थाक्न खोज्यो, बस्न खोज्यो, हार्न खोज्यो, त मन हार्दैन। मनले त म बच्चाको कल्पना गरेँ भने बच्चै जस्तो लाग्छ आफूलाई। त्यही भएर हामीले कल्पना पनि राम्रो राम्रो गर्नुपर्छ, होइन? हामी सधैँ आकाशको चिन्तन गर्छौँ भने हामी निराकारसँगै जोडेको हुन्छौँ। हामीले सधैँ भगवान् हनुमानको तस्बिर मात्रै हेरिरहन्छौँ भने नदीको मात्रै हामीले ध्यान गर्छौँ तस्बिर, किन नदी त छिटो नाश हुँदैन, होइन? जति अविनाशी कुरा सम्झिन्छौँ त्यति हाम्रो जीवन पनि लम्बिनी जान्छ है। तर जति नाशवान कुरातिर हामी जान्छौँ नि, सम्झिन्छौँ नि, त्यति फेरि त्यो चेन्ज नै हुन्छ। किन सोचै त त्यस्तो छ। खप्तड बाबाले विचार विज्ञान लेख्नुभयो, त्यस लेखिदिनु भएको छैन नि।
अति सुन्दर। अब अहिले चाहिँ ध्यानको विभिन्न गुरुहरू हुनुहुन्छ, विभिन्न किसिमको ध्यान सिकाउने वेहरू हुनुहुन्छ। खास कुनै पनि व्यक्तिले म कुन ध्यान गर्ने, कसरी अगाडि बढ्ने भन्ने चाहिँ कसरी थाहा पाउने, मलाई यही चिज चाहिँ ठिक छ, म यही मार्गमा या यही ध्यानका पनि विभिन्न विधि विभिन्न पद्धति छन्, मलाई यही चिज ठिक छ भने चाहिँ कसरी थाहा पाउने जस्तो लाग्छ हजुरलाई?
कसरी थाहा पाउने भन्दा पनि यसमा आफआफ्नो अब मान्छेले नेचर अनुसार अब हुन्छ। जस्तो मैले त अब जीवनमा यता विवाहतिर पनि सोचिनँ, बच्चैदेखि म साधनामै लागेँ। मैले चाहिँ अलि तपस्या गर्छु, अझ म त यति नभई अझै अलि तपस्या गरेरै बस्छु पनि सोच्थ्यो सुरुमा त, होइन? अब त्यो भएन। त यसमा हामीले अहिलेको वर्तमान परिस्थितिलाई हेर्दा मैले के देख्छु समाजमा भने मान्छेहरू अहिले के चाहन्छन् भने ध्यान ज्ञानमा सबैको रुचि छ, योगमा सबैको रुचि छ। हामीभित्र ईश्वर छ, अविनाशी तत्त्व छ भन्दा त बुढो हुन कसलाई मन हुन्छ र? त्यो अविनाशी तत्त्व भेट्टाए 60-80 वर्षमा नि 60 वर्षको जस्तो देखिन्थ्यो कि होइन? त्यो त सबलाई मन हुन्छ। तर त्यसमा के छ, अब ठिक बाटो अपनाउनु पर्यो, होइन? त्यो अपनाउँदाखेरि चाहिँ अहिले मैले के देखेँ त समाजमा के छ त भन्दा अहिले हामी भौतिक कुरालाई त्याग्न सक्दैनौँ, होइन? मोबाइल, हाम्रो हातमा भएन, एकछिनमा कुराकानी कतै हुनै सक्दैन। अहिले हामी अन्तर्वार्ता दिइरहेछौँ त एउटा राम्रो एउटा यो तरिका आयो, त्यो भएर आनन्द दर्शकहरूले हेर्दाखेरि कस्तो राम्रो आउँछ, यसलाई नकार्न सकिँदैन होइन। अब यी कुराहरूलाई हेर्दाखेरि एउटा भौतिक साधनको पनि उपयोग गर्दै जानु पर्यो, अर्को त्यो गर्दा गर्दै पनि ईश्वरलाई प्राप्त गर्नु पर्यो होइन। जस्तो राजा जनकले परिवारमै बस्नुभयो होइन, उहाँ परिवारमा बस्यो भने विदेह भनिन्थ्यो नि, राजा जनकको अर्को नाउँ त विदेह हो नि, किनकि उहाँको देह त थियो, उहाँ त शरीरधारी हो, तर पनि किन विदेह भनियो भन्दा उहाँले त्यही नाद, त्यही चौथो चेतनालाई छोएर राज्य गर्नुभयो। भनेपछि त्यो अवस्थामा हामी कसरी पुग्ने भन्दाखेरि चाहिँ अब मैले भने नि, म 20 वर्षसम्म मैले गोसाइकुण्ड गएँ, पार्वती कुण्ड गएँ, साधना गरेँ। कहिले चाहिँ नि म आध्यात्मिक साधना, अब म आध्यात्मिक अध्ययन गर्छु पहिला भनेर कयौँ पुस्तक अध्ययन गरेर कयौँ वर्ष बिताएँ। अनि जुन मैले भने नि, मैले एउटा हाम्रो खप्तड स्वामीदेखि लिएर विशुद्ध देवदेखि लिएर ती साधुहरूको सङ्गत गरेँ भनेको म यति वर्ष चाहिँ म साधुहरूसँग सङ्गत गर्छु, मेरो कामै अब घुमिरहने, साधुहरू भेटिरहने होइन। यसो गर्दा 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 आउँदा पनि म आखिरीमा आएर एउटा त्यो भावातीत ध्यान मैले गर्दा चाहिँ के पाएँ भने यदि निष्ठापूर्वक आफ्नो निश्चल मन है फेरि होइन, कपटपूर्ण मनले चाहिँ ईश्वर भेटिँदैन, जेसुकै गर्नुहोस् होइन। र त्यो सजिलोसँग त्यो गर्नलाई चाहिँ भावातीत ध्यान एउटा चाहिँ अहिले धेरै राम्रो छ। म त्यसको ध्यान शिक्षक पनि हुँ र ध्यान शिक्षक भएको नाताले मैले यो भनेको चाहिँ होइन।
कहाँ सिकाइन्छ? काठमाडौँमा चाहिँ कहाँ छ? कोही
काठमाडौँमा छ हाम्रो नेपाल महर्षि वैदिक फाउन्डेसन छ। यसको अब ध्यान शिक्षक बन्नलाई पहिला चाहिँ अब थाइल्यान्ड, हल्यान्ड जानु पर्थ्यो, इन्डिया जानु पर्थ्यो ध्यान शिक्षक बन्न, सिक्न होइन। तर अहिले त ध्यान शिक्षक बन्न पनि यहीँ चम्पादेवीमा हाम्रो के अरे ब्रह्मानन्द नगर भनेर एउटा चाहिँ उहाँको त्यो कलेज नै छ, पुरा त्यहाँ रुद्राभिषेकहरू सबै हुन्छ। यो भर्खर पनि यो टुँडी खेलमा रुद्राभिषेक भयो अस्ति भर्खर पनि। अनि अब ध्यान शिक्षकहरू 100 जनाभन्दा बढी छन् होइन, उहाँहरूको आफआफ्नो अब सिकाउने ठाउँ हुन्छ होइन, अब त्यहाँ जहाँ पनि कन्ट्याक्ट गरेर त्यो सिक्न सकिन्छ।
अघि भर्खर हजुरले भन्नुभयो राजा जनकको कुरा जुन गर्नुभएको थियो, राजा जनकले अष्टावक्र होइन, गुरु अष्टावक्रले चाहिँ नि स्वयंमा तत्क्षण, जस्तै अहिले हामी चाहिँ जुन कुराकानी गरिरहेका छौँ यो बेलामा पनि राइट now अहिले पनि ईश्वर त हुनुहुन्छ नि त होइन। ईश्वर चाहिँ हिजो हुने या पछि हुने होइन कि ईश्वर त प्रेजेन्टमा या अहिले पनि त हुनुहुन्छ भने त्यो टेक्निक चाहिँ नि सबभन्दा सजिलो नभनौँ, सबभन्दा उत्कृष्ट टेक्निक भनेर भन्नुभएको थियो होइन। यो ध्यान भन्ने कुरा चाहिँ सिक्ने सिकाउने कुरा हो कि यो अटोमेटिक घट्ने कुरा हो, यसलाई कसरी लाग्छ?
होइन, यस्तो छ, यो जस्तो मेरो जीवनमा त सुरुमा अटोमेटिकै जस्तो भयो। म एकदमै अब मेरो बाले त केही नि भन्नु भएन नि, मेरुदण्ड सिधा गर, आँखा चिम्ल बस भन्दा अब मलाई केही त्यहाँबाट प्राप्ति हुँदै गयो होइन। अब पछि कमलानन्द सरस्वती महाराजसँग भेट भयो, उहाँले चाहिँ नि आफ्नो आयुर्वेदीय ज्ञानहरू दिनुभयो। ज्योतिष त म फेरि अब बच्चैदेखि हेर्थेँ, मेरो त्यो जन्मसिद्ध हो। पछि अब कमलानन्द सरस्वतीजीलाई भेटेपछि मेरो त्यसमा पनि बढोत्तरी भयो होइन। अब त्यो चाहिँ नि के हो त भन्दाखेरि एउटा चाहिँ नि हाम्रो जन्मिँदाखेरिको नेचर मिल्नु पर्यो होइन। अनि अर्को भनेको चाहिँ आफ्नो कर्म पनि हो। जस्तो एउटा कक्षा कोठामा एउटा शिक्षकले 100 जना विद्यार्थीलाई एकै समयमा एकै तरिकाले पढाएको हुन्छ, तर त्यो 100 जना विद्यार्थीमा एउटा फर्स्ट हुन्छ, एउटा त फेल पनि हुन्छ नि त। शिक्षकले त ठिकै पढाएको थियो नि त भने जस्तै अब कुनै पनि टेक्निक सबै सही छन्। हेर्नुहोस्, हाम्रो नवधा भक्तिहरू छन् होइन, स्मरण मात्रै गरे पनि हुन्छ, जप मात्रै गरे पनि हुन्छ होइन, भजन मात्रै गरे पनि हुन्छ। हाम्रो त यही गर्ने भन्ने त छैन नि, पूजा मात्रै गरेर पनि अक्रुज महाराज कि को चाहिँ पूजा मात्रै गरिरहनुहुन्थ्यो होइन। अब मिराले चाहिँ कृष्ण कृष्ण मात्रै भनिरहनुहुन्थ्यो होइन। त्यसकारण यही गर, यो गर्यौ भने चाहिँ ईश्वर पाउँछौ, अरू गर्यौ भने पाउँदैनौ, त्यो चाहिँ गलत हो है। तर कुन चाहिँ सजिलो, कुन चाहिँ सरल, अनि आफू कस्तो जीवन बिताउने के। जस्तो म परिवारमा पनि बस्छु, गृहस्थी पनि बन्छु, पैसा पनि कमाउँछु, गाडी पनि चढ्छु, टाई सुट पनि लाउँछु, र म एकदम जेन्टलमेन भएर पनि ईश्वरलाई पनि भित्र भेट्छु भन्ने हो भने त्यो भावातीत ध्यानहरू यिनीहरू असाध्यै राम्रो। अब होइन म खरानी नै घस्छु, 12 वर्षसम्म तपस्या गर्छु, गीतामा भने जस्तो मैले चाहिँ नि एकदम श्वासलाई लगेर चाहिँ नि भ्रिकुटीमा राख्न पनि सक्छु, अनि म समाधिस्थ हुन्छु। एकजना ऋषि हुनुहुन्थ्यो नि जसको चाहिँ आँखै फोर्दिन सुकन्याले, पछि उनीसँग बिहा गरे, मलाई त्यो अहिले त्यो उहाँको नाम आएन, कति समाधिस्थ भन्दा जिउमा धमिरा लागिसक्यो थाहै छैन होइन। अब सुकन्या जङ्गलमा घुम्न गए, यसरी आँखा मात्रै टल्क्या छ, के रहेछ यो टल्क्या, यसो सिन्काले फोरी हेरौँ, यसो हेरी हेरौँ भने त आँखै फुट्यो ऋषिको। अनि अब त्यो बेलाको ध्यान, त्यो बेलाको जङ्गल, सत्ययुगको जङ्गल अहिले कलियुगमा छैन। अहिले त जङ्गल पनि सबै सामुदायिकरण छन्, हुनु पनि पर्यो, युग अनुसार चल्नु पर्यो होइन। अब मौसम अनुसारको हामीले लुगा लगाउँछौँ, अहिले यत्रो बाक्लो ज्याकेट लगाएर नि हामीलाई जाडो भयो होला, वैशाखमा हामी पातलो लगाउँछौँ। त मलाई कस्तो लाग्छ भने युगले पनि के माग्छ हो, त्यसमा कोही हुन्छ विलक्षण प्रतिभाको हुन्छ। हेर्नुहोस्, राजगद्दी नै छोडिदिनु भयो गौतम बुद्धले, छोरा थिए, श्रीमती थिए, भोलि राजा हुने हो होइन। उहाँ के थियो, उहाँ विश्वलाई परिवर्तन गर्ने चाहिँ नि उहाँलाई भगवान्ले त्यस्तो जिम्मा दिएर पठाउनु भएको थियो कि त्यो यो बाटो ठिक छैन
चानेचुने व्यक्ति होइन, ईश्वर विश्वलाई ईश्वर।
होइन, ईश्वर हो नि,
यो शरीर छोड्न पर्ने कुरामा चाहिँ नि पिरलो लाग्छ कि लाग्दैन? जुन हामी जुन कुराकानी गरिरहँदा एक किसिमको जुन ऊर्जा जागिरहेको छ, यसमा यो अवस्थामा सबै कुरा बिर्सिएको जस्तो भान हुन्छ। फेरि अब हामी हुन त क्यान्सर भए पनि नभए पनि कुनै पनि व्यक्तिको कतिखेर प्राण छुट्छ, यो शरीरबाट प्राण छुट्छ भन्ने कसैको पनि थाहा छैन।
त्यो भन्न सक्दैन
तथापि पनि शरीरमा केही रोग व्याधिहरू छ र छैन भन्दाको अनुभूति चाहिँ
होइन। अनुभूति त यस्तो हुन्छ, म त अब त्यस्तो साह्रै अब आफूलाई फिल गर्दिनँ। क्यान्सर भएर म बस्दाखेरि पनि त्यो मान्छेहरू पनि धेरै भेट्न नआउने, ए कोभिडले नि दिनु दुःख दियो भन्थ्यो, अनि बहिनीले हेर तेरि कति कोभिड सम्झा, क्यान्सर भएर के मलाई होइन भन्थ्यो, अनि हँ भन्थ्यो कि। त्यो अलिकति सोच परिवर्तन गर्नुपर्छ, अलि पीडा कम हुन्छ है एउटा। अर्को अब खानपान पुरै परिवर्तन हुन्छ होइन। अब म पहिला अब गोसाइकुण्ड तपस्या गरे मान्छे, अहिले म त्यहीँ नारायणथानमाथि मुहान पोखरी जानु पर्यो भने नि पानीको बोतल लानु पर्ला, खाजा लानु पर्ला, चालचलनहरू कम हुनु, अलिकति आफ्नो चेन्ज गर्नु पर्यो, त्यो त हुन्छ। अब शरीर छोड्ने कुरा चाहिँ के हुन्छ भने यसमा बुझ्नुपर्ने कुरा के छ भने शरीर छोड्ने दुःख चाहिँ बढी के हुन्छ भने काम नसकियो भने हुन्छ। जस्तो म एउटा के सामान लिन, मानौ म 1 किलो चिनी लिन बानेश्वरको बजारमा निक्लेको, चिनी सर्टेज रहेछ भने मलाई घर फर्किन मन हुन्न, किनकि म चिनी किन्न आएको हो नि त, मैले चिनी लगे पो त मेरो काम पुरा हुन्छ भनेर म यता घुम्छु उता घुम्छु, मलाई घर फर्किन मन हुँदैन, मन हुँदैन हुँदैन हुँदैन, रात पऱ्यो भने त फर्किनै पर्यो, के गर्ने, बजारमा चिनी पाइएन भन्नुपर्छ, दुःख हुन्छ, दुःखसँग घर फर्कन्छु है। तर 1 किलो चिनी भेट्यो भने उतिखेर हाँस्दै मुस्कुराउँदै घर त घरै फर्क्याउ, खाली हात घर फर्किने र चिनी लिएर घर फर्किने कति फरक भयो है। अब यो जीवन पनि त्यस्तै हो, हामी आएको यहाँ हामीले हामीलाई बनाउनलाई हो, आफूले आफूलाई चिन्नलाई हो। त्यही नादमा चाहिँ नि नाद बिन्दुलाई भेट्ने, त्यहाँ ब्रह्माण्ड गुन्जिरहेको छ, त्यसलाई अनुभव गर्ने होइन। बुद्धले पनि निर्वाणसम्म तिमी पुग्न सक्छौ भन्नुभएको त्यो कुरा हो। शरीर त नाशवान छ नि होइन, तर तिमी त्यो अविनाश
हजुरलाई त्यो स्टेजसम्म नपुगिकन शरीर छोड्नु पर्ला कि भन्ने चाहिँ चिन्ता छ?
मलाई छैन, मैले अनुभव गरिसकेको छु होइन। अब पुर्याउने नपुर्याउने कहाँ पुर्याउने उसको कुरो हो। अब जे प्राप्ति छ त्यसमा खुसी भएर आफ्नो जीवन अगाडि लैजाने हो भने अब त्यसमा बढी पनि प्राप्ति हुन्छ होइन। अब म चाहिँ अहिले पास मात्रै भएँ, फर्स्ट भइदा भए हुन्थ्यो भनेर एउटा विद्यार्थीले टाउको समातेर हुन्छ र अहिले पास भएँ आगो चाहिँ म फर्स्ट हुन्छु अथवा जे हुन्छु भनेर लाग्यो भने हुने हो नि। चिन्ता गर्ने होइन नि, केही कुरा पनि गर्ने होइन।
हजुरमा जुन किसिमको यो एउटा आत्मबल, आत्मविश्वास छ, यो साधक भएकै या ईश्वरीय मार्गमै लागेको प्रतिफल हो यो?
एउटा त साधना पक्कै पनि हो, 100% हो। किनभने जति समाज जुट्यो त्यो पनि एउटा साधनाको फल, ईश्वरको चाहिँ अनुकम्पा, गुरुहरूको कृपा। अहिले कति गुरुहरू हुनुहुन्छ कि ल है तपाईँले चाहिँ जित्नुहोस् है। हाम्रो साधना भनेको त एउटा चाहिँ नि ज्ञान भनेको त अब विज्ञान र ज्ञानमा त अब त्यो विज्ञान पनि बी निकालेपछि त ज्ञान हो होइन।
ज्ञान
विनाशतिर गयो भने पो नराम्रो त, बी भनेको त त्यो हो नि, विनाशमा नजाऊ है, विकासमा जाऊ भने के होइन। मोबाइल बनाए राम्रो, बम बनाए नराम्रो के होइन।
राम्रो नराम्रो सुन्दर।
बम बनायो नि पहरा फोड्यो त त्यो राम्रो, फेरि बमले पहरा फोड्यो बाटो बनायो राम्रो, सहर उजाड्यो घर उजाड्यो नराम्रो होइन। त्यसो यो संसारमा नराम्रो केही पनि छैन। हेर्नुहोस्, मैले चाहिँ केही पनि नराम्रो भन्ने र केही पनि मैले देख्दै देख्दिनँ, किनकि त्यो भाव अनुसारको चाहिँ फरक हो। एउटा चक्कु लिएर त्यही चोरले मेरो भुँडी घोप्यो भने त्यो चोर हुन्थ्यो, मलाई दुःख हुन्थ्यो मेरो भुँडी घोप्यो। अब मेरो डाक्टर विश्वरामले भरतपुर हस्पिटलमा एउटा डाइने ब्रेस्ट काटिदिनु भयो, म खुसी हुँदै उठेँ किनकि मैले रोग फालेँ। चक्कु त उहाँले पनि चलाउनु भयो नि त होइन। त चोरले चलाउने चक्कु र एउटा डाँकाले चलाउने चक्कु होइन, त के फरक छ त? भावको फरक छ।
एउटाले बचाउन चलायो, एउटाले
सेभेन स्टार टेलिभिजनको तर्फबाट, कार्यक्रम नादबिन्दुको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हजुरको जुन किसिमको अहिले प्राकृतिक उपचार गरिरहनु भएको छ यसबाट हजुरलाई छिट्टै निको भएको खबर सुन्नु पाइयोस्। र समस्त जो भनौँ न कुनै पनि किसिमको रोग लाग्छ त्यसपछि मान्छे अत्तालिन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब म उहाँहरूलाई के भन्छु भने अतालिनु त अतालिँदो रहेछ, म पनि अतालिने, ढाँट्दिनँ म है। एउटा फेज अतालिनीको फेज आउँछ, त्यो बेलामा परिवारले एकदम साथ दिनुपर्छ, आफ्नो इष्टमित्रले एकदम साथ दिनुपर्छ, साथीभाइले एकदम साथ दिनुपर्छ। अनि त्यसपछि बिस्तारै त्यो सत्यलाई स्वीकार गर्छ। त्यो सत्यलाई स्वीकार गरेपछि अनि अशक्तै छौँ, बेडमै छौँ, सक्दैनौँ अर्कै कुरा है, सक्छौँ, सक्षम छौँ, आफ्नो सक्ने काम पनि गर्नुपर्छ। आफ्नो काममा जुट्यो भने पनि समय बितेको थाहा हुँदैन हैन। अनि एउटा सुयोग्य डाक्टर, राम्रो उपचार, अनि राम्रो खाना, अनि राम्रो आत्मबल, तिनवटा कुराले क्यान्सरलाई चाहिँ नि सहजै जित्न सकिन्छ। र जित्छु नै भनेर हामी अगाडि बढ्नुपर्छ। कमसेकम जित्छु भनेर अगाडि बढियो भने मरेर गए पनि योद्धा हुन्छ हैन।
योद्धा हुन्छ।
अब म केही गर्न सक्दिनँ भनेर रोएर बसेर डिप्रेसनमा गएर या सुसाइड गरेर त्यस्तो गऱ्यो भने त्यो हार हुन्छ। जीवनमा हार्नु चाहिँ हुँदैन। परमात्माको घरमा जाँदा हामीले उहाँले एउटा हामीलाई बलवान एउटा आत्मा पठाउनु भएको थियो, हामीले त्यो केही कर तिरेरै जानुपर्छ त्यो भन्छु। अर्को चाहिँ जुन हाम्रो भरतपुरमा बीपी मेमोरियल क्यान्सर अस्पताल छ, भक्तपुरमा पनि भक्तपुर क्यान्सर अस्पताल छ। यो अस्पतालहरूलाई सुविधा सम्पन्न छिटोभन्दा छिटो बनाऊ ताकि एउटा एकदमै निम्न शुल्क पैसा तिर्न सक्ने मान्छेको पनि राम्रो उपचार होस्। अनि नेपाल सरकारले दिनुभएको 1.5 लाख रुपियाँ त्योमा त्यो उत्साह हो, खुसीको कुरा हो, त्यसलाई चाहिँ 5 लाख जति गरियो भने त्यसमा अरू 5-7 लाख थप्दा 10-11 लाख हुन्छ। त्यसले चाहिँ फर्स्ट स्टेजको क्यान्सरलाई उपचार पुग्ला कि जस्तो लाग्छ मलाई। सेकेन्ड थर्ड फोर्थ स्टेजको त त्यो अनि ठुलो रोग निःशुल्क हुनुपर्छ।
रोग लाग्नुभन्दा रोग लाग्नै नदिनु चाहिँ बुद्धिमानी भनिन्छ होइन। यो के के कारणले, हाम्रो के लापरवाहीले गर्दाखेरि चाहिँ यो लाग्छ जस्तो लाग्छ?
हेर्नुहोस्, अब लापरवाही चाहिँ मेरो व्यक्तिगत लापरवाहीले मात्रै रोग लाग्ने होइन है। म यही समाजमा दुध किनेर खानुपर्छ, यही समाजमा मैले तरकारी किनेर खानुपर्छ, यही बाटोमा हिँड्दाखेरि मैले धुलो खानुपर्छ होइन। एउटा वातावरणका कुरा आउँछन्, खानपानका कुरा आउँछन्। अर्को भनेको अब मेरो चाहिँ नि आफ्नो सावधानी असावधानी पनि रहन्छ होइन। अनि अर्को भनेको सबैभन्दा ठुलो कुरा भनेको त माथिकोले हामीलाई के के गर भन्छ होइन। अब तिमीलाई क्यान्सर हुन्छ, तिमी चाहिँ नि त्योमा सबै क्यान्सर बिरामीको डर हटाउनु पो भनेको छ कि मलाई होइन, के थाहा के पो जिम्मा दिन्छ, न भोलि निको भएपछि आयुर्वेदिक औषधि नै पो पत्ता लाग्छ कि हाम्रो देशबाट होइन। र म के भन्छु भने अब अन्तिममा मैले भन्नुपर्दा मेरो नजिकै चिनेको एकजना मान्छेले क्यान्सर दोहोरिएपछि उहाँले केमो लाउनु भयो एउटा, त्यसपछि केही दिनपछि उहाँको अलि उहाँ घरबाट अलि हराउनु भयो, सुसाइड भयो होइन। त्यो किन भयो त भन्दाखेरि ठुलो रोगमा निःशुल्क भइरह भए आत्मबल खस्किन्थेन होइन। आत्मबल नखस्केको भए त सुसाइडै हुन्थेन नि होइन। रुमाल थापेर चन्दा उठाएर पनि समाज त जिउँदैछ नि, तर आत्मबल किन खस्किन्छ त मान्छेहरूको भन्दाखेरि अलिकति महँगो उपचार भएर पनि आत्मबल खस्किन्छ। त्यसमा चाहिँ समाज, अब डाक्टर, सरकार, हामी आफू जनता पनि लागौँ होइन। अब जुन दशांशका कुरा छन् होइन, दशांश सबै नेपालीले एकचोटि चाहिँ भरतपुर क्यान्सर हस्पिटललाई पो दिने कि, एकपल्ट भक्तपुर क्यान्सर हस्पिटललाई पो दिने कि होइन। अब जस्तो मैले हाम्रो यो हरिसिद्धिमा डाक्टर के अरे सुनिल श्रेष्ठ होइन, उहाँले पनि मलाई राम्रो टाइम दिनुभएको थियो एकपटक म जाँदा होइन। उहाँले नेपालीको क्यान्सर उपचार नेपालमै सम्भव छ भनेर आउनु भएको छ। त्यो प्राइभेट अस्पतालमा पनि सबै सुविधा सम्पन्न होस् होइन, प्राइभेटमा जानु पऱ्यो नि हामी हाम्रै देशमा जान सकौँ के, त्यो भयो भने अलिक खर्च कम भयो नि त, यातायात खर्च कम भयो।
जान सकौँ।
अब हाम्रो भारत जाने बित्तिकै हाम्रो त 1 रुपियाँको लागि 1 रुपियाँ 60 पैसा खर्च गर्नुपर्ने हुन्छ।
60 पैसा।
यी कुराहरूमा ध्यान जाओस्। र मैले त यही भन्छु, म क्यान्सरले मरे पनि आगामी कोही पनि मर्न नपरोस्, त्यस्तो राम्रो उपचार होस्, त्यस्तो राम्रो उपचार पद्धति पत्ता लागोस्।
र आयुर्वेदिकलाई पनि त्यो उ गर्नु हुँदैन होइन। आयुर्वेदिकमा पनि कसैले केही पत्ता लगाएर आएको छ भने त्यो कसरी त्यसलाई चाहिँ नि त्यो प्रमाणित गर्ने, कसरी के के कहाँ लगेर कुन ल्याबमा जाँच्ने, त्यो त त्यो हो हुनुपर्छ। र जसरी एउटा औषधिले सर्टिफाई पाउँछ त्यसरी आयुर्वेदिकले पाउने के छ त विधि, त्यो विधितिर पनि नेपाल त जडीबुटीले सम्पन्न हो है। मैले यो कोभिडको बेलामा युट्युब च्यानलले चलाएको थिएँ, कति समय छ मलाई थाहा छैन। त्यसमा एउटा मेरो कविता थियो सानो, जलन भरिपूर्ण औषधिहरू खचाखच छन् जहाँ, कोभिडले केही ज्यानहरू लियो कसरी नेपालमा, डाक्टर वैद्य मिलेर औषधि गरौँ लक्ष्मण बिउजाउने, हाम्रै देशमा बनाऊ औषधि विश्वलाई गुण लाउने भनेर यो मैले कविताको अन्तिम लाइन भनी। र यस्तो देशमा हामी चाहिँ यस्तो होस् यस्तो होस्, हामी बाहिर जाने होइन, बाहिरको चाहिँ हामी कहाँ हुन्। डाक्टरको उपचार गरे पनि राम्रो छ रे नेपालमा जाउँ गरौँला होइन, आयुर्वेदिक गरे पनि राम्रो छ रे, ओहो हो त्यो देशमा टेकिएपछि त अलि मृत्यु परेर जान्छ रे। त्यस्तो होस्, नेपाल आमाको जय होस्, हामी सबैको कल्याण होस्। हजुरले मलाई एउटा के थाहा कुन अन्तर्वार्ता, अब सय अन्तर्वार्ता दिउँला तर भन्न सक्दिनँ के के हुन्छ। हजुरको पनि जय होस्, सबैको जय होस्।
आभार छौँ। र अन्त्यमा हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। हजुरसँग जुन कुराकानी गरिरहँदा हामी ध्यानस्थ भइरहेको अनुभूति भइरहेको छ। अन्तमा दर्शकहरूलाई हाम्रो जन्म मोजमस्ती गर्नलाई बाहिर सुख सुविधाहरू भौतिक रूपले लिनु त छँदैछ, लिनु मात्रै हो कि या चाहिँ आफैलाई स्वयंलाई चिन्नु हो, के भन्न चाहनुहुन्छ?
होइन, मैले स्वयंलाई चिन्नु हो भन्दै भने त्यो मेरो बानी अर्कोलाई लदाएको जस्तो होला। यसमा म रोजाउँछु है।
प्लिज।
के रोजाउँछु भने जस्तो एउटा केही कुरा प्राप्त भयो, खुसी प्राप्त हुन्छ। खुसी त मैले एउटा राम्रो भने जस्तो जुत्ता लाए पनि एकछिन खुसी होला, एउटा घडी लाए पनि खुसी होला, राम्रो घरमा बसे पनि खुसी होला। तर एउटा राम्रो घर बनाएर बसेपछि के घर बनाउने तृष्णा मेटिन्छ त? अर्को फेरि एउटा बजारमा बनाएर चाहिँ घर भाडा लिन पाए भन्ने होला होइन, त्यो खुसी हो, खुसी नाश हुन्छ है। अब जुन साधनामा पनि हामी लाग्छौँ भने त्यसबाट चाहिँ आनन्द प्राप्त हुन्छ। हामी जति जति शान्त चेतनामा जान्छौँ आनन्द चाहिँ बढ्दै जान्छ होइन। त्यो चाहिँ नि नाश चाहिँ कहिल्यै पनि हुन्न। सनातन शब्द छ नि, त्यसलाई हामीले उल्टोबाट हेऱ्यौँ भने त्यसको चाहिँ नि न त नाश हुन्छ कि। अनि मैले यो धेरै के के सनातन, मैले अनि एउटा कविता लेखेको छु होइन, त्यो मलाई अहिले त्यो कण्ठ भएन, तर त्यसलाई मैले के लेखेको छु भने नासै कहिले हुँदैन त्यो उल्टैबाट बुझे पनि भनेको छु क्या। ए बाबा सुल्टोबाट नबुझे उल्टोबाट हेर न होइन। त्यस्तो अविनाशी तत्त्वलाई पनि हामी नछोडौँ, छोड्नै भएन त्यो त होइन। तर अब सुखभोग भन्ने कुरा विज्ञानले दिएको कुरा, विज्ञानले बनाएको कुरा किन नकार्ने होइन, नकार्नु हुँदैन। मैले गएर पेट सिटी गर्छु, यहाँ यहाँ क्यान्सर छ, यो यो छ, यो यो छ, आयो राम्रो कुरा भयो, डाक्टर साहबसँग सल्लाह गरेँ, उहाँहरूको उपचार पनि गर्नुहुन्छ, गुरुआमा यो गर्नुहोस् यस्तो हो भन्नुहुन्छ। अनि फेरि म आफ्नो प्राकृतिक उपचारमा पनि सोध्छु, म आफू पनि वैद्य हो, म आफू पनि केही गर्छु र स्वस्थ जीवन हुने हो। त्यसमा म डाक्टरलाई त जान्दै जान्न भने त्यो सफल हुँदैन। म आयुर्वेदिक त नामै सुन्दिनँ, कानमा रुवा राख्यो, त्यो पनि राम्रो होइन त्यो हाम्रो जस्तो देशमा। त्यही जस्तो लाग्यो खै के
हस्, यहाँको अमूल्य समयको लागि हामी आभारी छौँ।
केही छैन।
र अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा त अब जुन हेरेर बसिरहनु भएको छ, जो जहाँ कहिले बिमारी नै नहुनुहोस्, योग गर्नुहोस्, ध्यान गर्नुहोस् होइन। अब आफूभित्रको त्यो शक्तिलाई भेट्यो भने बिरामी पर्ने क्रम त कम हुन्छ। अब 60 वर्षमा आएर मलाई क्यान्सर भयो, त्यो केही छैन, अब जितौँला होइन, लागिराखेको छु। र अर्को कुरा भइहाल्यो भने साथ दिनुहोस्, परिवार साथ सहयोग सबैलाई दिनुहोस्। अनि मलाई पनि जुन सहयोग, म एक्लो परिवार हेर्नुहोस्, म एक्लो परिवार भए पनि मलाई जुन समाजले साथ दियो, म नेपाल माध्यमिक विद्यालय पढेको हुँ टाढीमा, त्यो स्कुल पढ्दाका साथीहरू पनि पत्रम पुष्पम लिएर भेट्न आए। मेरो साहित्यमा त मेरो साहित्यतिरको साथीहरूमा उन्नति बोहरा शिला उहाँ, अनि हाम्रो अस्मिता भण्डारीजी, त्यस्तै गरी हाम्रो सन्ध्या पहाडीजी, उहाँहरू जुट्नुभयो, सहयोग गर्नुभयो। यता फेरि एकजना सन्ध्या उप्रेती हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो ठाउँबाट राम्रो सहयोग, नाम लिएर साध्यै छैन, मैले 10 जनाको नाम लियो भने 20 जनाको छुटिरहेको हुन्छ। त्यसरी समाज एकता गरेर आएर म हाँस्या हो, यो हाँसो, यो मुस्कान, यो खुसी साँच्ची भन्नुहुन्छ भने मेरो होइन, यो उहाँहरूको, यो समाजको, यसलाई टिकाउनुहोस् नटिकाउनुहोस् त्यो पनि म त जिम्मै लाउँछु, के भनौँ अब। त्यसरी साथ दिनुपर्छ र त्यो गरौँ हैन। र नेपाल सरकारसँग त म के भन्छु भने भनेर मात्रै हुँदैन, कति सम्भव छ। एक त सुविधा सम्पन्न अस्पतालहरू हाम्रो देशमा बनाउने, औषधिलाई अलिकति सहुलियतमा ल्याउने। एउटालाई 5 जनाको परिवारमा एकजनालाई क्यान्सर भयो, उसँग 5 कट्ठा जग्गा होला, 5 कट्ठा जग्गा बेच्दा चौथो स्तरको क्यान्सरको उपचार सकिँदैन हैन। भनेपछि त यस्तो विकराल खाडल हामीले कसरी पुर्ने त्यो एउटा ध्यान दिनुपर्छ। र कहीँ न कतै सकिन्छ भने यो जुन 6वटा रोगहरू के के छ त्यसमा पनि यो क्यान्सर, यो यसलाई चाहिँ कसरी चाहिँ नि हामीले सर्वसुलभ गराउने त्यतातिर ध्यान जाओस्, ताकि यो सुन्दर पृथ्वीका हामी सुन्दर फुलहरू सबैजना र निरोगिता हामी त्यसै चाहिँ र खुसी छौँ। अब एउटा रोग लागे पनि त्यसलाई फेरि जितेर फेरि निरोगी हुनु पर्यो क्या। रोग लाग्यो भन्दैमा ठुलो रोग पनि निर्मूल नहुने होइन, त्यो कुरा चाहिँ फेरि यहाँ थाहा हुनुपर्छ, त्यो फेरि स्वस्थ जीवन फर्किन्छ।
हस्, हजुरको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि नमन गरेँ।
हजुरको मङ्गल होस्। अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। सबैको मङ्गल होस्। हस् त बिदा दिनुहोस्। नमस्ते।